यता गइदिनुहोस् अटाएसम्म अगाडि अगाडि।
जाऊँ न यता पछि।
हजुर।
श्री राम जय राम जय जय।
होइन, अटिन्छ पछाडि त।
कोही यता पनि हुन्छ,
माथि पनि
यतै आउनु त, यहाँ छ ठाउँ छ, ठाउँ छ, यता छ,
यता हुन्छ, यता माथि पनि हुन्छ।
यता माथि यता बसौँ न बरु।
जाउँ त। सबैजना अब
उहाँहरू त्यता हुन्छ, बस्नु।
ल ल ल, समय हुन्छ अरे,
समय नियन्त्रण के जाने छैन।
त्यही भइराखेको है।
ल मेरो तर्फबाट केही छैन है। मैले त बरु क्विजमा ट्विटमा
ल, जताततै देखाइदिनु।
ल सुरु ढिला नगर्नु।
हरि ओम। यस हरिहर सन्यास आश्रमका पीठाधीश, नेपाल सन्त समाजका अध्यक्ष, मान्यवर सम्पूर्ण गुरुहरू, उपस्थित सम्पूर्ण भक्तालु व्यक्तित्वज्यूहरू,
भिडियो छ, भिडियो।
आज हामीले बिउकोटमा जन्म लिएर देशका विभिन्न कुना काप्चामा रहेका सबै बिउकोटेहरू र विदेशमा समेत छरिएर रहेका बिउकोटे दाजुभाइहरूले एउटा संस्था गठन गर्नुभएको छ। बिउकोट विकास मञ्च भनेर बिउमा गठन भएको छ भने अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्च भनेर गठन गरिएको छ। बिउमा गठन गरिएको बिउकोट विकास मञ्चका सचिव वेदप्रसाद कणेलज्यू यहाँ उपस्थित हुनुहुन्छ। अब सबैलाई आसन ग्रहण त यहाँ हामी गराउन असमर्थ भयौँ।
सामूहिक भाषा भन्नुहोस्।
सामूहिक रूपमा सबैलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। गुरु परमानन्द आश्रम र त्रिपुरेश्वर महादेव मन्दिर शिवालय बिउ रामकोटमा 2033 सालदेखि अखण्ड रूपमा उक्त मन्दिरको सर्वाङ्गीण विकासका लागि दुर्गानन्द 1008 स्वामी दुर्गानन्द महाराज गुरुज्यूले ठुलो योगदान दिनुभएको छ। उहाँको ठुलो त्यस मन्दिरका लागि महत्त्व रहेको छ र उक्त मन्दिरमा कार्य गर्दा गर्दै हाल उहाँको स्वास्थ्यमा अलिकति गडबडी भएको अवस्था र उहाँलाई स्वास्थ्य उपचार गराउन समेत अलि गाह्रो रहेको अवस्थामा हाल गठित अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चले उहाँलाई केही आर्थिक सहयोग यसमा के गरिएको छ भने गुरु परमानन्द स्मृति आपतकालीन राहत कोष भनेर केही रकम सङ्कलन गर्ने व्यवस्था गरिएको थियो र उक्त रकमबाट उहाँलाई आर्थिक सहयोग गर्ने निर्णय गरिएको छ। यस अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चले स्थापना गरेको अन्तर्राष्ट्रिय गुरु परमानन्द स्मृति आपतकालीन राहत कोषबाट विगत 44 वर्षदेखि त्रिपुरेश्वर महादेव मन्दिर तथा गुरु परमानन्द सन्यास आश्रमका आश्रमाधिपति, यस आश्रमको सर्वाङ्गीण विकासमा अहोरात्र खटिनुभएका अति नै चिन्तनशील श्री 1008 स्वामी दुर्गानन्द सरस्वतीजी महाराजज्यूको स्वास्थ्य अति नै कमजोर स्थितिमा रहेकाले उक्त त्रिपुरेश्वर महादेव मन्दिरका आश्रमाधिपति परमानन्द गुरुका चेला उहाँको स्वास्थ्य उपचारको लागि तथा स्वास्थ्य परीक्षणका लागि रु 1,11,111 रुपियाँ उहाँलाई हामीले हस्तान्तरण गर्ने कार्यक्रम राखेका थियौँ र उक्त रकम हाम्रो विकास मञ्चका सचिव वेदप्रसाद कणेलज्यूबाट यस आश्रमका पीठाधीश नेपाल सन्त समाजका अध्यक्ष गुरु ज्ञानानन्द सरस्वतीजीलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई सिधै गर्नु। हजुर, होइन, हजुरको हातबाट।
होइन, त्यो चाहिँ जिम्मेवारी भएको होला, त्यतै लियो त्यतै।
हजुरले नि।
त्यसो गर्दाखेरि
हामीले यो कार्यक्रम गर्दा गर्दै अघि लङ्कु खोरे टोलबाट एकजना भक्त आउनुभएको थियो।
उहाँले मेरो तर्फबाट उहाँलाई 500 रुपियाँ दिनुहोला भनेर 500 दिनुभएको छ। त्यस्तै गरी सावित्रा खरेल गैँडाकोटबाट 1001 रुपियाँ दिनुभएको छ र सावित्रा खरेलले आफ्ना छोराछोरीको नाममा गीता खरेल, छोरी सुमित्रा शर्मा, कौशिला शर्मा, साबी खरेल घर परिवार सहितबाट रु 1101 रुपियाँ गरी जम्मा 2502 रुपियाँ उहाँलाई अलग रकम प्राप्त भएको छ। यो पनि उहाँलाई आफ्नो 2602।
त्यो
गुरुलाई आगो बस्नु
होइन। यसपछि हामीले यहाँ कुनै वक्ताको कार्यक्रम लम्ब्याउन नचाहेको हुनाले यस संस्थाको विकासको लागि आशीर्वचन यस संस्थाका जो यस संस्थामा रहेर गुरुको सहयोगको लागि जुन रकम प्रदान गर्नुभएको छ उहाँहरूलाई आशीर्वचन दिनुहुन म 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यूलाई हार्दिक अनुरोध।
आज ब्रह्मलीन गुरु महाराजको 24औं गुरु भण्डारा स्मृति भण्डाराको पुनीत अवसरमा बिउकोट जापान विकास मञ्च
होइन, बिउकोट विकास मञ्च।
अनि अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्च
अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्च, अन्तर्राष्ट्रिय विकास मञ्च, अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्च, विकास बिउकोट विकास मञ्च।
अन्तर्राष्ट्रिय विकास बिउकोट विकास मञ्चले आज एउटा एकदमै पुण्यात्मक काम गरेको छ। मलाई पनि ज्यादै खुसी लाग्यो। यो गुरुजीको प्रमुख उत्तराधिकारीको हैसियतले त्यो संस्था सञ्चालक महानुभावहरूलाई हृदयत धन्यवाद साधुवाद दिन चाहन्छु। यसबाट के जानकारी हुन आउँछ भने जस्तै आश्रममा बसेका लामो समयसम्म आश्रमको सेवा गर्दै आएका सन्त महात्माहरूलाई सद्गृहस्थहरूले नहेर्ने र सेवा सहयोग नगर्ने हो भने साधुलाई पनि कता कता अप्ठ्यारो, व्यावहारिक रूपमा अप्ठ्यारो पर्न सक्छ। जसले लामो समयसम्म आफ्नो तन मन र कर्म आश्रमको लागि, आश्रम हितको लागि समर्पण गर्दै आउनुभएको छ, त्यस्ता महात्माहरूको लागि सद्गृहस्थहरूले, जसलाई भगवानले अर्थको पक्षमा विश्वास गरेको छ, त्यस्ता भक्तहरूले महात्माहरूलाई सहयोग गर्नु यो ज्यादै राम्रो पक्ष हो। अब बिहु रामकोटमा श्रद्धेय दुर्गानन्द गुरुजीले ठुलो सेवा गर्नुभयो, सहयोग गर्नुभयो, गुरुजीको आज्ञा पालन गर्नुभयो। गुरुकुलम सञ्चालन, गुरुजीले गुरुकुलम स्थापना गर्नुभयो र त्यो गुरुकुलमको रेखदेख, आश्रमको रेखदेख र भक्तहरूलाई नीति निर्देशन उपदेश लामो समयसम्म गर्दै आउनुभयो। अब प्रारब्धवश शरीरमा रोग लाग्नु यो एउटा प्रारब्धको हातमा छ। यो प्रारब्धवश रोग लाग्न सक्छ, महात्मालाई लाग्न सक्छ, विद्वानलाई लाग्न सक्छ, पठित अपठित सबैलाई लाग्न सक्छ। र दुर्गानन्द गुरुजीलाई अहिले करिब करिब 10-12 वर्ष नै भइसक्यो रोगले आक्रमण गरेको, र पनि अहिले 1-2 वर्षदेखि यतातिर अलि बढी ग्रस्त गरिराखेको छ। र यद्यपि आश्रमले अब सक्दो सहयोग मद्दत आश्रमका महात्माहरूले सेवा शुश्रूषा गर्दै आएका छन्, ब्रह्मचारीहरू 2-3 जना अहर्निश खटिराखेका छन्, आश्रम सेवकहरू पनि पुरा सेवामा तम तयारी भएर बसेका छन्। र त्यसैमा पनि आर्थिक पाटो अलि बलियो पाटो हो। अब रोग लागिसकेपछि अलि खर्चिलो पनि हुँदो रहेछ र अब त्यो खर्च हामीले यद्यपि जुटाइराखेका छौँ, अहिलेसम्म आश्रमले सहयोग गर्दै आएको छ। र त्यसैमा अब अहिले यो समितिले, यो विकास मञ्चले आज गुरुजीलाई 1,11,111 अर्पण गर्ने जुन प्रण गरियो र अर्पण गरियो, यसको लागि अब मैले स्वदेश विदेशमा रहेका, विशेष गरेर अब विदेशमा रहेका कर्मठ व्यक्तिहरूलाई, सन्तसेवी व्यक्तिहरूलाई हृदयत साधुवाद धन्यवाद दिन चाहन्छु। अब यसको अघि पछि पनि यस्तै साधु सन्तलाई सेवा गर्ने अभ्यास बनिरहोस् र परमानन्द गुरु स्मृति राहत कोष, आपतकालीन राहत कोष स्थापना गरेको रहेछ।
कोष।
यो पनि ज्यादै महत्त्वपूर्ण विषय हो। गुरुजीको नामद्वारा स्थापना भएछ। अब गुरुजीको विषयमा त आज हामीले के भनौँ, अहिले यति बेरसम्म हामीले मञ्चबाट पनि गुणगान गरिसकेका छौँ। त्यस्ता महापुरुषको नामद्वारा स्थापित यो संस्थाले अब दुखी गरिब दिनहीन अवस्थामा रहेका सबैको रक्षा गर्नेछ, साधु सन्तलाई विशेष प्रकारले निगरानी गर्नेछ भन्ने आशा पनि गर्दछु। र अब सबैलाई यो संस्थामा सहयोग गर्ने सबै सहयोगीहरूलाई हृदयतः साधुवाद दिन चाहन्छु। हरि ओम।
गुरुले मञ्चलाई आशीर्वचन प्रदान गर्नुभएको छ। हाम्रो यो बिउकोट विकास मञ्च गठन पश्चात पहिलो कार्यक्रम यस आश्रममा आएर गर्न पायौँ र गुरुबाट आशीर्वाद लिने अवसर पनि प्राप्त गऱ्यौँ। र यस कार्यक्रम पहिलो कार्यक्रम पनि परमानन्द गुरुको निर्वाणको दिन नै परेको छ र अब पनि हाम्रा कार्यक्रमहरू यस्तै गरी हाम्रो परमानन्द स्मृति आपतकालीन राहत कोषबाट अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्नेछ भने यस विकास मञ्चले बिउकोटमा रहेको सामाजिक, धार्मिक, सांस्कृतिक छटाहरूलाई अझै राम्रो बनाउने उद्देश्यका साथ हामी यसमा लागिरहेका छौँ। र बिउमा हाम्रो अहिलेको उद्देश्य खासमा के हो भने बिउ दोबिल्लामा परमानन्द गुरुको नाममा एउटा द्वार बनिसकेको छ र त्यहाँदेखि माथि शिवधुरीसम्म जुन हामी पहिला हिँड्ने गरेको एउटा बाटो छ, उक्त बाटोलाई मर्मत गरी दायाँ बायाँ बर पिपल चौताराहरू सार्ने र त्यो बाटोलाई पनि रमणीय बनाउने र शिवधुरीमा परमानन्द गुरुको शालिग निर्माण गर्ने र त्यहाँ एउटा पार्क पनि बनाउने भन्ने उद्देश्य लिएका छौँ र गुरुहरूको आशीर्वचन पायौँ भने हामी उक्त कार्यमा सफल हुनेछौँ भन्दै आजको यस कार्यक्रम यहीँ अन्त भएको घोषणा पनि गर्दछु। सदस्य लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरू, हामी बिउकोटीहरू साँच्चै नै भाग्यमानी छौँ जस्तो लाग्छ। किन भाग्यमानी छौँ भने मान्छेले आफू भाग्यमानी ठान्नका लागि धेरै कुराहरूलाई आधार लिएको हुन्छ। त्यसमध्येको हामी बिउकोटीहरू यस कारण भाग्यमानी छौँ कि श्रोत्रिय ब्रह्मनिष्ठ राष्ट्र सन्त श्री 1008 स्वामी परमानन्द सरस्वतीज्यूको प्रादुर्भाव भएको ठाउँ यस बिउकोट गाविस, साबिकको बिउकोट गाविस पर्दछ। राष्ट्र सन्त 1008 स्वामी परमानन्द सरस्वतीज्यूको बारेमा भोलि भविष्यका सन्ततिहरूले मलाई लाग्छ जसरी भगवान कृष्णको पूजा आराधना हुन्छ, जसरी श्री रामचन्द्र भगवानको पूजा आजा हुन्छ, त्यसै गरी भावी सन्ततिले परमानन्द गुरुलाई त्यही रूपमा लिनेछ। म परमानन्द गुरुको यो बिउकोटले एउटा बिउकोट दर्पण भन्ने पुस्तक निकाल्न आँट गर्यौं र म गुल्मी र म्याग्दीमा परमानन्द गुरुले गरेका क्रियाकलाप बुझ्नको लागि यस बिउकोट विकास मञ्चका अन्तर्राष्ट्रिय अध्यक्ष गङ्गाराम कणेलसँग म एकचोटि गुल्मी गएको थिएँ र हामी गुल्मीको आँपचौरमा बास बस्यौँ। हामीले त्यो खाना खाएको र बसेको सुतेको पैसा तिर्ने शर्तमा हामी बासा बसेका थियौँ। तर हामी राति यो बिउकोट दर्पण भन्ने पुस्तक निकाल्दै गर्दा त्यसमा परमानन्द गुरुले गरेका क्रियाकलापको बारेमा सोधपुछ गर्नु थियो। हामीले सोध्यौँ र बिहान उठिसकेपछि हामीले पैसा तिर्ने होइन, त्यहाँका मानिसले हामीलाई टिको लगाएर पठाइदिनु भयो। अब हामी यसरी बुझ्नुपर्छ गुरुको कतिको महिमा छ भनेर। र आज म केही आश्रमहरूमा घुम्ने डुल्ने गरेको छु। म चितवनमा गइसकेपछि पनि म भारद्वाज आश्रममा काम गरेँ र धेरै सन्यासीहरूको सङ्गत पनि गरेँ र सन्यासीहरूले आफ्नो स्वार्थका लागि, आफ्नो मान सम्मानका लागि अलिकति आशा र लोभ देखाएको मैले महसुस गरेको छु। तर परमानन्द गुरुसँग म सँगै हिँड्दा पनि उहाँसँग कुनै लोभ थिएन। यो राम मन्दिर निर्माण गर्दा म एउटा कार्यक्रममा गुरुसँग बस्दा यो गुरु यो मन्दिरको नाम त हजुरको नामबाट राख्नु पर्यो, त्यसले हजुरको नाम जोडिनुपर्छ भनेर हामीले कुरा राख्यौँ। त्यति बेला गुरुले भन्नुभयो होइन बाबु, त्यस बाबुहरू अरू पनि धेरैजना हुनुहुन्थ्यो, प्रबुद्ध व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँले भन्नुभयो मेरो नाम जोडिनु पर्दैन, परमेश्वर राम मन्दिर भनेर थप्नुहोस्, त्यसैमा हुन्छ भन्नुभयो। त्यही परमेश्वर परमानन्द भनेर नाम नराखिकन हामीले त्यो नाम आओस् भनेर परमेश्वर राम मन्दिर भनेर नामाकरण गरेका थियौँ। यसबाट प्रश्न हुन्छ उहाँ आफ्नो नामको लागि ढोको पनि हुनुहुन्थेन।
अनि त्यस्तै गरी अब यो बिउकोटवासीहरूले, विश्वभरि छरिएर रहेका बिउकोटवासीहरूले समग्र बिउकोटको विकासका लागि बिउकोटका ऐतिहासिक, प्राचीन, धार्मिक, सांस्कृतिक, पर्यटकीय स्थलहरूको विकासको लागि केही गर्नुपर्छ भनेर एउटा दृष्टि। फेरि पनि प्रशंसा अघि पनि धेरैजनाले भनिसक्नुभयो, म प्रशंसा गर्न चाहन्छु आदरणीय व्यक्तित्व खिमानन्द कणेलज्यू भिजन ल्याउने कुरामा उहाँ धेरै सिपालु हुनुहुन्छ। उहाँसँग हाम्रो दैनिक सरसल्लाह पनि हुने गर्थ्यो, हामी भर्चुअल मिटिङ पनि गर्थ्यौँ। अन्तर्राष्ट्रिय समितिसँग, अन्तर्राष्ट्रिय समितिका उपाध्यक्ष हिमबहादुर छेत्रीज्यू यहाँ हुनुहुन्छ, उहाँसँग पनि हाम्रो लगभग दैनिक जसो फोन सम्पर्क र भर्चुअल मिटिङ हुने गर्यो। र उहाँहरूले भन्नुभयो हामीले बिउमा केही गर्नुपर्छ, त्यसको लागि के गर्ने तपाईँहरू सल्लाह गर्नुहोस् भनेर यहीँ हिमबहादुर छेत्री यहीँ हुनुहुन्छ। त्यसपछि म सिधै यहाँ आएँ। यहाँ आएर हाम्रो शिवलाल काका यहीँ हुनुहुन्छ, हाम्रो बिउकोट विकास मञ्चका कोषाध्यक्ष एवं राम मन्दिरका पनि कोषाध्यक्ष थानेश्वर कणेल, मतिलाल कणेल अनि बिउकोट के अरे राम मन्दिरका सहसचिव हरिलाल कणेल, बिउकोट विकास मञ्चका पनि सदस्य हुनुहुन्छ। उहाँहरूसँग पनि मैले सरसल्लाह गरेँ र यो परमानन्द पदमार्ग भनेर राम मन्दिरमा जाने एउटा पदमार्ग निर्माण गरौँ भनेर यहाँ सल्लाह गऱ्यौँ। अनि त्यसपछि अन्तर्राष्ट्रिय समितिका सबै साथीहरूसँग भर्चुअल मिटिङ पनि गऱ्यौँ, ग्रुप मिटिङ गऱ्यौँ, छलफल गऱ्यौँ। अनि त्यसपछि ठिक छ, अब चितवन नवलपुरले एउटा त्यो पदमार्गको लागि आह्वान गरौँ र हाम्रो त्यो आह्वान फेरि नवलपुर चितवन नवलपुरले मात्रै होइन, हामी समन्वय बिउकोट विकास मञ्चसँग पनि समन्वय गऱ्यौँ अनि अन्तर्राष्ट्रिय समितिसँग पनि समन्वय गऱ्यौँ र त्यसपछि हामीले यो परमानन्द स्मृति पदमार्ग गैराघरदेखि अथवा यो इनार पानीदेखि माथि राम मन्दिरमा जाने र राम मन्दिरदेखि उतापट्टिबाट अमृत पानीसम्म झर्ने एउटा आकर्षक पदमार्ग निर्माण गरौँ भनेर हामीले सबैको समन्वयमा निर्णय गऱ्यौँ र हामी त्यही कार्यमा जुटिरहेका छौँ। यसका लागि अघि पनि हाम्रो यस बिउकोट विकास मञ्चका अध्यक्ष हिरालाल कणेलज्यूले प्रस्तुत गरिसक्नुभयो हामीलाई। बिउकोट विकास मञ्चको पदमार्ग यसरी निर्माण गर्न गइरहेका छौँ, हाम्रो कार्ययोजनाहरू यी छन् भनेर उहाँले भनिसक्नु भएको छ। अनि म अर्को कुरो पनि भन्न चाहन्छु, बिउकोट समाज, जापान समाज बिउकोट, कतै कतै कुरो सुन्न आउँछ जापान समाज बिउकोट र बिउकोट समाज के अरे बिउकोट विकास मञ्च एक अर्काका एन्टीका रूपमा उभिएका छन् अथवा विरोधीको रूपमा उभिएका छन्। तर यो कुरा एकदमै गलत हो, किनभने कुनै पनि काम आफ्नो गाउँको विकासको लागि चाहे त त्यो बिउकोट विकास मञ्चले गरोस्, चाहे जापान समाज बिउकोटले गरोस्, आखिर विकास हुने अनि पर्यटकीय स्थल बन्ने अरू विविध क्रियाकलापमा अगाडि बढ्ने बिउकोट नै हो। जसरी अमर मावि र भीमसेन माविका कुरा अघि दयारामजीले उठाउनुभयो, दुईटा माविहरू चल्दै गर्दा सुरुमा यस्तै विवाद निम्तिएको थियो, तर अहिले बिउमा दुईटा क्याम्पस छन् भन्न हामी पाइरहेका छौँ। त्यसैले म पनि जापान समाज बिउकोटको पहिलो संस्थापक सदस्य मध्ये म पनि त्यो समाजको सदस्य हो, तर त्यहाँ भएको मान्छे बिउकोट विकास मञ्चमा हुनु हुँदैन भनेर यदि कसैले भन्नुहुन्छ भने अब म के बिउकोट जापान समाज बिउकोटको सदस्य होइन, किनभने म बिउकोट समाज जापानको अथवा जापान समाज बिउकोटको संस्थापक सदस्य मध्येको म हुँ र अहिले बिउकोट विकास मञ्चको चितवन नवलपुर क्षेत्रीय संयोजक अथवा अध्यक्ष पनि म हो। त्यसैले हामी जता बसे पनि जता गए पनि बिउकोटको विकास गर्नु छ, बिउकोटलाई समृद्ध बनाउनु छ। हामी यहाँबाट विदेश गएका साथीहरू हामी यहाँ कुनै काम गर्दा पसिना बगाउँछौँ, तर हामीले बुझिरहेका छौँ विदेशमा गएका साथीहरूले पसिना मात्रै होइन रगत बगाउनु भएको छ। बिहानदेखि बेलुकासम्म 2 घन्टा सुतेर 3 घन्टा सुतेर जुन मेहनत परिश्रम गर्नुभएको छ त्यो मेहनत र परिश्रमले हेर्ने हो भने उहाँहरूको रगत नै बगेको महसुस हुन्छ। तथापि आफ्नो भूमि बन्नुपर्छ, आफू जन्मिएको ठाउँ बन्नुपर्छ, आफू जन्मिएको माटोलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ उहाँहरूले आफ्नो गाछ काटेर आफ्नो खर्च काटेर हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसैले अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चका सम्पूर्ण पदाधिकारीज्यूहरू अनि अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चमा केन्द्रीय परिषद छ एउटा, अनि विभागीय संयोजकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु बिउकोट समाज चितवन नवलपुर क्षेत्रको संयोजकको तर्फबाट। र म एक दुईटा कुरा लेखेर ल्याएको छु, यहाँहरू समक्ष म लेखेको कुरा पढ्न चाहन्छु।
यस बिउकोट विकास मञ्चको भेला तथा प्रथम अधिवेशनको अवसरमा अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चका कार्य समिति परिषद गंगाराम कणेल, गोविन्द प्रसाद कणेल, हिमबहादुर छेत्री, देवराज कणेल, रामप्रसाद कणेलज्यू विभागीय प्रमुखज्यूहरूलाई स्मरण गर्न चाहन्छु। बिउकोट विकास मञ्च गठन हुनु र यसको सफलताको लागि भरमजदुर प्रयत्नरत अन्तर्राष्ट्रिय समिति तथा सल्लाहकार विभागीय प्रमुखज्यूहरूको सहयोग अतुलनीय रहेको बेहोरा जगजाहेर नै छ। सङ्घ शक्ति कलियुगे, यो कलियुगमा सङ्घ अथवा सङ्गठनमा हामी एक भयौँ भने त्यहाँनिर शक्ति निस्किन्छ भनेर हामीले यो बिउकोट विकास मञ्चको गठन गरेका हौँ। बागलुङको साबिक बिउ गाविसबाट विश्वभरि पुगेका बिउकोटवासीहरूले अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्च गठन गर्नुभएको छ भने नेपालभर छरिरहेका बिउकोट बिउ जन्मथलो वा पुर्खौली थलो भएका र बिउकोटमा नै बसोबास गर्दै आउनुभएका व्यक्तिहरूको समन्वयमा बिउकोट विकास मञ्च नामक सामाजिक संस्था गठन गरेको छ। विश्वभरिका बिउकोटेको एउटै सपना समृद्ध बिउकोट हाम्रो साझा परिकल्पना भन्ने उद्घोषका साथ मञ्च गठन गरिएको हो। यही 2077 माघ 11 गते सम्पन्न अन्तर्राष्ट्रिय भेलाले पोर्चुगलमा रहनुभएका साबिक बिउतिर कारोट निवासी गंगाराम कणेलको अध्यक्षतामा 201 सदस्यीय अन्तर्राष्ट्रिय समिति गठन गरेको छ। साबिकको बिउकोट क्षेत्रलाई नै नेपालको नमुना पर्यटकीय शहरका रूपमा विकास गर्ने, यहाँका धार्मिक, ऐतिहासिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्दै सबै वर्ग, लिङ्ग, जात, धर्म, विचार र चिन्तनमा बाँधिएका बिउकोटे समेटेर मञ्च अगाडि बढ्नेछ। आफू जन्मिएको हुर्किएको माटोको नाम सारा देशभरि फैलियोस्, जस्तै तनहुँको बन्दीपुर, कास्कीको गान्द्रुक, लमजुङको गलेगाउँ जसरी नाम आउँछ, हामीले गरे बिउकोटको पनि देशको एक प्रसिद्ध स्थल बनोस् र बन्न सक्छ भन्ने हाम्रो मूल मर्म हो। यसै मर्मलाई आत्मसात गर्दै बिउकोटबाट चितवन र नवलपुरमा बसाइसराई गर्नुभएका बिउकोट प्रेमी महानुभावहरूको 2077 चैत्र 1 गतेको भेला र उक्त दिन गठित क्षेत्रीय समितिद्वारा ब्रह्मलीन स्वामी 1008 परमानन्द सरस्वतीको प्रादुर्भाव स्थल पौवाडाँडामा निर्मित परमेश्वर राम मन्दिर पूजा अर्चना गर्न आउनुहुने भक्तालु जनहरूका लागि आवजातका लागि भव्य सुन्दर पदमार्ग निर्माण गर्ने, गैरागारादेखि मन्दिरसम्म र अमृतपानीदेखि मन्दिरसम्म दुवैतर्फबाट आकर्षक रूपमा बनाउनका लागि निर्णय गरियो। जुन कार्यका लागि म आफै यहाँका प्रबुद्ध व्यक्तिहरू थानेश्वर कणेल, हरिलाल कणेल, मतिलाल कणेल, शिवलाल कणेल र मन्दिर सञ्चालक समितिका अध्यक्ष टीकाराम कणेल, खिमानन्द कणेलसँग भेटेर छलफल गरियो। खिमानन्द भनेको उहाँ खिमानन्द हुनुहुन्थ्यो भने बिउकोट विकास मञ्चका अध्यक्ष हिरालाल कणेल र सचिव वेदप्रसाद कणेल, इन्जिनियर खिमानन्द कणेलसँग दैनिक जसो छलफल गरिएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चका अध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष, केन्द्रीय परिषद, कार्यका विभागीय प्रमुख सँग गहन छलफल गरिएको थियो। यस कार्यका लागि काँठेखोला छका वडाध्यक्ष श्री युक्त प्रसाद कणेलसँग पनि कुरा गरी सिफारिस पत्र माग गरिएको थियो। उहाँले पनि उक्त कार्यमा वार्ड र गाउँपालिकाको पूर्ण सहयोग रहने बेहोरा प्रकट गर्दै सिफारिस दिनुभयो। यहाँहरू सबैलाई म मन्दिर सञ्चालक समितिको सचिवको हैसियतले मन्दिरको तर्फबाट र चितवन नवलपुर क्षेत्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रको 2077 चैत्र 1 गते बसेको भेलाले दिननाथ कणेलको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति गठन गरेको छ भने 5 सदस्यीय सल्लाहकार समिति गठन गरेको छ। चितवन नवलपुर क्षेत्रमा लगभग 200 जना सदस्यहरू रहनुभएको छ, जसमा समितिसँग भने यो समितिसँग के छ भने चितवन र नवलपुरमा धेरै विदेशका साथीहरूले वहीँबाट फोन गरेर सदस्य आजीवन सदस्य बनाउनु भएको छ, तर हामीसँग उहाँहरू अपडेट हुनु भइरहेको छैन। हामी आफूले बनाएकाहरू त हामीसँग अपडेट हुनुहुन्छ, तर विदेशबाट बनाउनु भएका, कसैले बागलुङबाट सम्पर्क गरेर बनाउनु भएका सबै सदस्यसँग हामी अहिलेसम्म अपडेट हुन सकेका छैनौँ, तर पनि यसलाई अपडेट गर्न हामी प्रयास गर्नेछौँ। आजको मितिसम्म यस संस्थाले जम्माहरू 2,33,321 आम्दानी गरेको छ भने जम्माहरू 1,68,415 खर्च भएको छ। जुन खर्चमा 1,27,500 रुपियाँ हामीले बिउकोट विकास मञ्चको कुमारी ब्याङ्कमा रहेको खातामा पठाइसकेका छौँ। अन्तमा यस बेलाले चुस्त दुरुस्त र सक्रिय व्यक्तित्वहरूबाट कार्य समिति गठन गरोस् र बिउकोटको सर्वाङ्गीण विकास लागि हर तरहबाट सहयोग पुगोस् भन्ने विश्वासका साथ शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो घर आँगनमा आइरहेको नयाँ वर्ष 2078 सालको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद क्षेत्रीय अध्यक्ष श्री दिननाथ कणेलज्यूलाई। अब यसै गरी आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन इन्जिनियर श्री खिमानन्द कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आश्रममा यहाँसम्म पुर्याउन हुने अथवा मलाई गुरु आश्रममा बस्न दिन नदिने र गृहस्थ आश्रममा यहाँसम्म पुर्याउन दिनुहुने हाम्रा भुपू यस मन्दिरका संस्थापक अध्यक्ष देवीप्रसादको ठुलो हात थियो। मलाई गृहस्थ आश्रममा पनि फसाउने उहाँले हुनुहुन्छ। अब यो राम्रो भयो नराम्रो भयो सायद मैले विवाह गर्न दिइनँ होला। मलाई दसैँमा टिको लाउन पनि घरमा शिवलाई जानुहुन्थ्यो बुवा आमा, तिहारमा टिको लाउनु दिदीबहिनी मलाई शिवलाई जानुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने गाउँबाट मन्दिर बनाउने प्रस्ताव आउँदा हेर भक्त, अब मन्दिर बनाउन गाह्रो छैन, मन्दिर सञ्चालक गर्न गाह्रो छ। जब गाउँमा मन्दिर बन्छ त्यो गाउँमा विधिपूर्वक भगवानको स्थापना गरिन्छ। त्यस गाउँमा एक दिन पनि पूजा बन्द भयो भने त्यो गाउँलाई त्योभन्दा ठुलो अपराध केही लाग्दैन, त्यो गाउँ ठुलो अपराधी बन्नेछ। त्यही हुनाले जहाँसुकै मन्दिर नबना भन्दै धेरै ठाउँमा मन्दिर बनाउन उहाँले क्यान्सल गर्नुहुन्थ्यो। उहाँ भविष्यवाणी जान्नुहुन्थ्यो, किनभने पहिला धेरै पुजारी पाइन्थ्यो, अहिले पुजारी पाइन्थ्यो अरे मन्दिरमा। त्यही हुनाले उहाँले भविष्यवाणी गर्नुहुन्थ्यो। किनभने हामीले यो मन्दिर पनि उहाँकै जन्म ठाउँमा उहाँकै हातले बनेको हुनाले एक दिन पनि यो मन्दिरमा पूजा रह्यो भने म लगायत यस काँटेखोला गाउँपालिकाका सबैलाई अपराध लाग्नेछ, यदि हामी हिन्दू धर्म मान्ने हो भने। त्यही हुनाले यस मन्दिरलाई कसरी सञ्चालन गर्ने, यस मन्दिरमा के हुँदैछ, गुरुहरू को हुनुहुन्छ को हुँदैन, हामी हप्ताको एक दिन प्रत्येक घरबाट आफ्नो एउटा फुल लिएर पनि हामी उपस्थितमा लिने बानी बसाल्नु हुनेछ भन्ने आशा पनि राख्दछु मैले। किनभने गुरु महावाणी हो, हामीलाई अपराध नलागोस्, यस काँटेखोला गाउँपालिकालाई अपराध नलागोस्। यस मन्दिरको घन्टी जहाँ सुनिन्छ, यो बजाउँदा जहाँ सुनिन्छ, शङ्ख बजाउँदा जहाँ सुनिन्छ, तिनीहरूलाई यो मन्दिरको अपराध लाग्नेछ। किनभने गुरुका महावाणी हुन्। पुराणमा पनि लेखेको छ, मन्दिर नबनाउनु ठिक छ, बनाइसकेपछि पूजा रोकियो भने त्योभन्दा ठुलो पाप केही छैन। हामीहरूले गौ हत्या गर्नु पर्दैन, मनुष्य हत्या गर्नु पर्दैन, कुनै मठ मन्दिर भत्काउनु पर्दैन। आएर धुनी थाल्दामा ती मन्दिर भत्काएको हुँदैन। जब पूजा चलाइन त्यो मन्दिर हामीले आफै सिधै भत्काएको ठानिनेछ। त्यही हुनाले सबै भक्तजनहरूले यस मन्दिरमा हामीहरूले आएर हप्ताको एक दिन उपस्थिति हुनेछौँ।
ठिक छ।
सबै हप्ताको एक फेरि आउँदाखेरि दिनमा 10-8 जना भन्छ हामी, दिनमा 10-8 जना यहाँ उपस्थित भन्छ हामी। हप्ताको एक फेरि गर्दा आइतबार एउटा आउँछ, सोमबार अर्को आउँछ, मङ्गलबार अर्को आउँछ, बुधबार अर्को आउँछ। 7वटा बारमा 7 फेरि आउँदाखेरि यहाँ हप्ताका 10 जना गरे पुगिन्न। यहाँ बस्ने साधुहरूलाई हौसला हुन्छ, साधुहरू पनि बस्नुहुन्छ र यो मन्दिरले हामीलाई आशीर्वाद दिनेछ, गुरुको आशीर्वाद मिल्नेछ भन्दै मैले भन्दाखेरि कसैलाई केही अप्ठ्यारो परेको, कसैलाई केही परेको भए क्षमा माग्दै यो दुई चार शब्द श्री राष्ट्र सन्त शेखरदास परमानन्द सरस्वतीज्यूमा प्रति क्षमा माग्दै दुई चार शब्द यही बन्द गर्छु।
यो सिद्धिएपछि काट्नु, पोस्ट गर्नु, अनि फेरि यहाँ दिन दाइले भन्नुहुन्छ फेरि स्टार्ट गर्नु। म खाना खाएर तैँले खाइस्?
श्री गुरु चरण कमलेभ्यो नमः।
हो र?
तन्मे मनः शिव सङ्कल्पमस्तु।
त्यसो भए अनि सँगै जाउँला कि? सँगै जाउँला। ल ल ल ल।
धन्यवाद। आजको यस कार्यक्रमका विशिष्ट अतिथि अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चका अध्यक्ष तथा यस मन्दिर सञ्चालक समितिका पूर्व अध्यक्ष गङ्गाराम कणेलज्यू, उहाँले परमानन्द गुरुको महिमा, उहाँले गरेका कामहरू र यस मन्दिर सञ्चालन भए पश्चात मन्दिरमा गर्नुपर्ने र गर्नुपर्ने कार्यहरूको बारेमा विस्तृत विवरण हामीलाई बताएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। यसपछि म यो मन्दिरको पुनरुत्थान, मन्दिरलाई सर्वाङ्गीण विकासका लागि परमानन्द गुरुकै बगाल डाँडे काइलावा रत्न कणेल र उहाँकी श्रीमती जमुना कणेलकी छोरी तीन बहिनीबाट हामी यो मन्दिरमा परमानन्द गुरुको मूर्ति राख्छौँ, त्यसको लागि मन्दिरले व्यवस्थापन गरिदिनु पर्यो भनेर आग्रह गर्नुभएको थियो र यसभन्दा पहिला पनि उहाँहरू आएर यहाँ बोल्नुभएको थियो र ती तीन बहिनीहरू कौशिला कणेल, रूपा कणेल र कौशिला, रूपा र कोटिला तीनजना बहिनीहरूले हामी परमानन्द गुरुको मूर्ति राख्छौँ। उक्त मूर्तिको लागि कस्तो बनाउने हो, पूर्ण कदको वा अर्ध कदको, कत्रो साइजको, मन्दिरले हामीलाई यसको बारेमा जानकारी दियोस् र त्यही अनुसार हामी गर्नेछौँ भनेर ती बहिनीहरू बोल्नुभएको छ। उहाँहरूलाई गुरु कृपा सधैँ रहिरहोस्, भगवान श्री रामचन्द्रको आशीर्वाद उहाँहरूमा रहिरहोस् र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी कार्यक्रमको अन्ततिर गइरहेका छौँ र कार्यक्रमको अन्ततिर आजका हाम्रा प्रमुख अतिथि श्री 1008 स्वामी भास्करानन्द सरस्वतीजी महाराज, सालीमेदा तपोवनका मठाधीश श्री 1008 स्वामी भास्करानन्द सरस्वतीजी महाराजलाई उद्घाटन मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरं गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री आदरणीय सम्पूर्ण भक्तजनहरू र यस सभाका सभापतिज्यू एवं समस्त भक्तजनहरू र हाम्रा अन्तर्राष्ट्रिय विकास मञ्चका अध्यक्षज्यूहरू अथवा सभापतिज्यूहरू एवं यस मन्दिरका सञ्चालक अध्यक्ष, उपाध्यक्ष एवं समस्त भक्तजनहरू, आज धेरै धेरै खुसीको दिन छ कि गुरु आविर्भाव भएको दिन, त्यसैमा आज भण्डाराको दिन, अनि त्यसैमा साथमा अत्यन्तै रामचन्द्र भगवानको गान कीर्तन भइरहेको छ। यसैमा समस्त टाढा टाढाबाट पाल्नुहुने समस्त भक्तजनहरू आज यो गुरुको पुण्यतिथिमा उपस्थित भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि किनकि अन्तर्राष्ट्रिय विकास मञ्चले जो गुरुको ठाउँमा पदमार्ग को लागि अत्यन्तै विदेशमा गएर पसिना बगाउँदै दुःख सहँदै आफ्नो ठाउँमा रोजगार छैन, उहाँ गएर अर्काका तपो बस्दै यत्रो सहयोग जुटाएर यत्रो पदमार्ग तयार गरिदिनु भएकोमा उहाँ समस्त विदेशमा बसेर पसिना बगाउने समस्त भक्तहरूलाई म यही माइक्रोफोनद्वारा एकदम धन्यवाद दिन चाहन्छु। किनकि उहाँलाई कुनै रोग नलागोस्, यस गुरुको आशीर्वादले सबैलाई खान पुग्नुहोस् कि जति कसैले लाख हाल्यो होला, कसैले 50 हाल्यो होला, कसैले 10 रुपियाँ पनि नहालेको होला, त्यसलाई पनि धेरै हामीले करोडै सम्झेर यस मन्दिरप्रति आस्था राखेर कृपा गर्नुभएको छ। शीघ्राति यो पदमार्ग बन्नेछ भन्दै मेरो छोटो वक्तव्य यहीँ नै अन्त्य गर्न चाहन्छु। हरिओम।
धन्यवाद।
धन्यवाद। आजका हाम्रा प्रमुख अतिथि 1008 स्वामी भास्करानन्द सरस्वती महाराज, उहाँले यो मन्दिर निर्माणको लागि, पदमार्ग निर्माणको लागि जसले सहयोग गर्नुभयो उहाँहरूमा सदा भगवान कृपा रहिरहनेछ भन्ने आशीर्वाद पनि दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यसपछि आजको यस कार्यक्रममा हुने खर्चमा थोरै भए पनि राहत होस् भन्दै त्रिपुरेश्वर महादेव मन्दिर सन्यास आश्रम रामकोटका मठाधीश श्री 1008 स्वामी हरिहरानन्द सरस्वतीजी महाराजले रु 2000 प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी आजका विशिष्ट अध्यक्ष, यस मन्दिरका पूर्व अध्यक्ष एवं अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चका अध्यक्ष गङ्गाराम कणेलज्यूबाट आजको यस कार्यक्रमको खर्चलाई राहत पुगोस् भन्दै रु 1500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि भगवान कृपा सदा रहिरहोस्, उहाँलाई धेरै धेरै धन्यवाद। र हामी अब कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हाम्रो माथि पनि फेरि हाम्रो बिउकोट विकास मञ्चको तर्फबाट एउटा प्रतीक्षालय शिलान्यास, यसभन्दा पहिला तीज नृत्य प्रतियोगिता थियो, त्यो प्रतियोगिताको पुरस्कार वितरण एवं अन्य धेरै कार्यक्रमहरू छन्। ती कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले, समय छोटो भएको हुनाले कार्यक्रमलाई हामी छोट्याउन गइरहेका छौँ। र यो मन्दिर निर्माणपछि जति बेला संस्थापक श्री जयप्रसाद कणेलज्यू संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, उहाँले यो मन्दिर निर्माणको लागि जुन योगदान दिनुभयो, तत्पश्चात गङ्गाराम कणेल अध्यक्ष उहाँले पनि मन्दिर निर्माणका लागि ठुलो सहयोग दिनुभएको थियो र अहिले पनि दिँदै हुनुहुन्छ। र अहिले हाल यो मन्दिर जुन हाम्रो अगाडि छ, यो मन्दिर निर्माणका लागि कठिन कठिनभन्दा कठिन यात्रा पार गर्दै अहिलेको अवस्थासम्म ल्याइ पुर्याउने र मन्दिरका लागि अन्य क्रियाकलाप यहाँ गुरु आउँदा आफै आएर पूजा गर्ने र अन्य के गर्नुपर्छ त्यसका लागि आफ्नो घरको महत्त्वभन्दा मन्दिरको महत्त्वलाई बढी ध्यान दिने। आजका यस कार्यक्रमका सभापति पण्डित टिकाराम कँडेलज्यूलाई आफ्ना मन्तव्यसहित कार्यक्रमलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको एउटा हाम्रो बिउकोट विकास मञ्चको सदस्य उपाध्यक्ष र त्यहाँ यस संस्थाको अध्यक्षज्यू, कोषाध्यक्ष कृष्ण कँडेल र सचिव रामकृष्ण कँडेल लगायत यहाँहरू सबैलाई हामीले यो एउटा सानो राहत स्वरूप लिएर आएका छौँ। हामीले हाम्रा बिउकोटवासीहरूले चाहिँ पीडित भएर खान नपाएको अवस्था, उपचार गर्न नपाएको अवस्थामा त्यस्तो छ भने हामीले एउटा सानो उहाँहरूलाई सान्त्वना दिलाउने र उहाँहरूलाई एउटा बिउकोट दाजुभाइले हामीलाई माया गरेको भनेर उहाँहरूले महसुस गर्ने वातावरण दिलाउनको लागि एउटा सानो रकम उहाँहरू भएर काम लकडाउनमा काम गरेर खान नपाएको अवस्थामा भोकै मर्न नपरोस् भनेर एउटा सानो लिएर प्रदान गर्न आएका छौँ।
चलिराखेको छ, यता उता घुमाउँछु।
एउटा सरकारले जिम्मा लिने कुराहरू हुन्। आफ्ना देशका नागरिक पीडित गरिबहरूलाई सरकारले व्यवस्था गर्नुपर्ने हो। अरू सबैतिरबाट व्यवस्था भएको छ पीडितहरूलाई, गरिबहरूलाई। र हामीले गर्दा निकै नै हुने होला, त्यही पनि एउटा घाउमा मलम पट्टी लगाउनु मात्रै सहयोग छ हाम्रो। यहाँलाई त्यही पनि ठुलो सहयोग मानेर आएका छौँ। यो सहयोग हाम्रो अध्यक्ष त्रिनाथ कँडेलज्यूबाट हस्तान्तरण हुँदैछ। लिइदिनु होला। के अरे? कमला कँडेल। कमला कँडेलज्यूले यो सहयोगलाई।
धन्यवाद। यस संस्थाका उपाध्यक्ष सावित्रा कँडेल, सचिव कृष्ण कँडेल र कोषाध्यक्ष बालकृष्ण कँडेल। हामी बिउकोटेहरू बिउ छोडेर अन्यत्र गएर बस्दै गर्दा पनि आर्थिक समस्यामा पर्नुभएका, आर्थिक विपन्नता हुनुभएकाहरूलाई थोरै भए पनि सहयोग गरौँ भन्ने उद्देश्यले हामीले एउटा सामाजिक संस्था गठन गरेका थियौँ, बिउकोट विकास मञ्च। यो बिउकोट विकास मञ्च बिउ र नेपाल अधिराज्यभरि र विदेशमा पनि छ र यस संस्था मार्फत हाम्रो बिउको वार्ड नम्बर 1 ताराखसेबाट चितवनमा आएर व्यवसाय गर्दै बस्नुभएका उहाँहरूले 24 कोटीमा बसेर सानो पसल राखेर आफ्नो जीवन निर्वाह गर्दै आउनुभएको थियो। अहिले लकडाउनका कारणले व्यवसाय पनि बन्द र उहाँ तिलक कँडेलजी बिरामी पनि र उपचार गर्न पनि गाह्रो भएको भन्ने उहाँहरूबाट जानकारी आयो र अन्यबाट पनि त्यो कुरा हामीले थाहा पायौँ र थोरै भए पनि राहत उपलब्ध गराउँ भन्दै हामी यहाँ यो बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समितिको तर्फबाट हामी जतिजना यहाँ उपस्थित भयौँ, अन्य साथीहरूसँग पनि सल्लाह त भएको छ र पनि कोरोनाका कारणले हामी थोरैजना मात्रै यहाँ उपस्थित भएका छौँ र हाम्रो तर्फबाट रु 3500 उहाँहरूलाई एक महिनाको खाद्यान्न स्वरूप म हस्तान्तरण गर्न चाहन्छु। साथै यस कार्यक्रम यहीँ अन्त भएको घोषणा समेत गर्दछु। धन्यवाद।
चाहन्छु र हस्तान्तरण गरिदिनु लागि अध्यक्ष दिनानाथ कँडेल र प्रमुख अतिथि प्रभाकान्त कँडेललाई अनुरोध चाहन्छु।
माथि उभिने।
कल्पनाजीको जय होस्, सधैँभरि हामीलाई यसै गरी सहयोग गर्नुहुनेछ।
ल
बसौँ भने बरको पाता फरर, माइती देश हेरौँ भने आँसु बरर, माइती देश हेरौँ भने आँसु बरर, माइती देश हेरौँ भने आँसु बरर, माइती देश हेरौँ भने आँसु बरर। चौतारीमा बसौँ भने बरको पाता फरर, चौतारीमा बसौँ भने बरको पाता फरर, माइती देश हेरौँ भने आँसु बरर, माइती देश हेरौँ भने आँसु बरर, माइती देश हेरौँ भने आँसु बरर। ए सातै डाँडा कटाएर दिनुभयो बाबा, सातै डाँडा कटाएर दिनुभयो बाबा, सीतामालीमा जाला, सीतामालीमा जाला, सीतामालीमा जाला, सीतामालीमा जाला। जेठा र दाजुले झम्किन जाम भन्लान्, जेठा र दाजुले झम्किन जाम भन्लान्, जेठी र भाउजूले जान दिएन, जेठी र भाउजूले जान दिएन, जेठी र भाउजूले जान दिएन।
जय होस्, जय होस्, ल।
कार्यक्रमका उद्घोषक मित्र, हामी यो तीज गीत नृत्य प्रतियोगिता विश्वव्यापी रूपमा नृत्य प्रतियोगिता सञ्चालनको आज नतिजा प्रकाशन गर्ने दिन, अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चका अध्यक्ष गङ्गाराम कणेलज्यू, उहाँ सायद आज हाम्रो जुममा हुनुहुन्न होला, किनभने उहाँ गाउँतिर जानुभएको हुनाले उहाँ नहुन पनि सक्नुहुन्छ। त्यस्तै गरी कार्यवाहक अध्यक्ष गोविन्द प्रसाद कणेलज्यू, अनि हिमबहादुर छेत्री टीकाराम कणेलज्यू, सचिव केशव रिजाल लगायत अन्य सचिवज्यूहरू, सम्पूर्ण अन्तर्राष्ट्रिय महासचिव पशुपति कणेलज्यू, अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्चका सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला विभाग प्रमुख लगायत अन्य विभागीय सदस्यज्यूहरू, युवा विभाग प्रमुखज्यू लगायत युवा विभागका सदस्यज्यूहरू लगायत सम्पूर्ण विभागीय सदस्यज्यूहरू, पदाधिकारी तथा सदस्यज्यूहरू, बिउकोट विकास मञ्च काँठेखोला बिउका अध्यक्ष सर हिरा कणेलज्यू, उपाध्यक्ष प्रेम श्रेष्ठज्यू, सचिव वेदप्रसाद कणेलज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र आज यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका बिउकोट विकास मञ्च क्षेत्रीय कार्यालय चितवन नवलपुरका सल्लाहकार रोमकान्त कणेलज्यू लगायत यस बिउकोट विकास मञ्च महिला विभागद्वारा आयोजना र क्षेत्रीय समिति र बिउकोट विकास मञ्चको सहकार्यमा अहिले यो कोरोनाका महामारीले दिदीबहिनीहरू एक ठाउँमा जम्मा भएर आफ्नो महान पर्व हरितालिका तीज मनाउन नपाइरहेको अवस्थामा आफ्नै घरमा बसेर आफ्नै घरमा आफ्नै तरिकाले आफ्नै ताल र सुरमा नृत्य देखाएर आफ्नो कला प्रस्तुत गरेर जुन यो प्रतियोगितामा भाग लिने बहिनीहरूको राजहंसको काम गर्ने हाम्रा आदरणीय नृत्य प्रशिक्षकज्यू, नृत्य निर्देशकज्यू र लोकदोहोरी गायिकाज्यूहरू, जसले म अघि भने राजहंसले हिलोमा के अरे दुधमा दुध र पानी अलग अलग छुट्याउँछ अरे, त्यसै गरी उहाँहरूले प्रथम, द्वितीय, तृतीय लगायत अन्य प्रतिभाहरूलाई साँचो रूपमा को कतिको क्षमतावान छ भनेर छुट्याउने काम गर्नुभयो। यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत गर्दै म अगाडि बढ्न चाहन्छु। हामीले यसरी यो प्रतियोगिता सञ्चालन गर्दा धेरै साथीहरूलाई हामीले अनुरोध गर्यौँ, साथीहरू सहभागी खोजौँ भनेर। म आफैले पनि अन्तर्राष्ट्रिय साथीहरूलाई भनेको थिएँ, 4जना बनाउँछु होला, 4जना भन्दा त म सक्दिनँ भनेर म आफूले भनेको थिएँ। तर खोज्दै जाँदा 25 जना त यही लङ्कुबाट मात्रै भयो, यही नेराघेराबाट 25 जना सहभागी भए। यसरी हाम्रो देशैभरिबाट र अन्तर्राष्ट्रियमा पनि गरी 137 जना, मैले 29 जनाको टिपेको थिएँ, 137 जना सहभागी हुनुभएको रहेछ। ती भाइ, ती बहिनीहरू, ती दिदीहरू, महिलाहरू जसले आफ्नो कला प्रस्फुटन गर्नुभयो, प्रस्तुत गर्नुभयो, हामी आफ्नो कला प्रस्तुत गर्ने क्रममा लाग्छ म राम्रो नाचेकी छु अथवा मैले राम्रो गरेको छु, म प्रथम आउँछु, द्वितीय आउँछु, तृतीय आउँछु, आफूलाई आश त भइरहन्छ। तर हामी जम्मा छुट्याउनु छ 3 जना 5 जना, तर यहाँ सहभागी हुनुहुन्छ 137 जना। त्यसैले निर्णायक मण्डललाई पनि निकै कठिन भयो। पक्का पनि 137 जनाबाट 8 जना मात्रै छान्नु पर्दा उहाँहरूलाई पनि निकै कठिन अवस्था सिर्जना भयो, किनभने सबैको उस्तै उस्तै छ। मलाई एकचोटि साथीले सोध्नु भएको थियो, तपाईँको दृष्टिकोणमा को आउला जस्तो छ भनेर। मैले भने 137 जना आउलान् जस्तो छ भनेर, किनभने सबैको राम्रो छ, अब छुट्याउन सकिन्न, त्यस्तो अवस्था थियो। त्यसैले सहभागीहरू जसले जो जो सफल हुन सक्नुभयो उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु भने जो जो अहिले सफल हुन सक्नु भएन, आफ्नो कला चाहिँ प्रस्तुत गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले नभए अर्को पटक हामी फेरि अगाडि बढ्न सक्छौँ। त्यसैले सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब म यहाँ धेरै कुरो भनिरहन भन्दा हाम्रो बिउकोट विकास मञ्चका 3वटा शाखाहरू, अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्च अन्तर्राष्ट्रिय रूपमा कार्यरत छ। त्यस्तै गरी बिउकोटको जहाँ जन्मेका हामी बिउकोटीहरू त्यही ठाउँ बिउकोटमा, अहिले काठेखोला भनिन्छ, त्यति बेला बिउकोट भनेर नाम थियो, त्यो बिउकोटमा
हामी अघि पनि भन्यौँ, बिउलाई हाम्रो सुरुको उद्देश्य त के थियो भने हामी यो संस्था गठन गर्दै गर्दा सायद यहाँहरू पनि धेरैजसो बिउमा सँगै सम्बन्धित हुनुहुन्छ। बिउको दोबिल्लादेखि घोडाबाँधेसम्म जहाँ परमानन्द गुरु घोडाबाँधेको शिवदुरी भन्ने ठाउँमा तपस्या गर्नुभयो, त्यो ठाउँसम्म पहिला हिँडिरहेको बाटोलाई अलिकति राम्रो पैदल मार्गको रूपमा, पदमार्गको रूपमा स्थापना गर्ने र शिवदोरीमा एउटा परमानन्द स्मृति पार्क भनेर पार्क गठन गर्ने र परमानन्द गुरुको शालिग स्थापना गर्ने भन्ने उद्देश्यका साथ हामी यो संस्था सुरुवात गरियो। र तत्पश्चात हामी यसमा सहयोग माग्दै गर्दा, सहयोग उठाउँदै गर्दा हामीसँग केही रकम उठिसकेको पनि छ। र अहिले जहाँ परमानन्द गुरु जन्मिनुभयो उहाँको आमाले भट्ट गोड्दा गोड्दै बारीमा जन्मिनु भएको थियो र त्यही बारीमा परमानन्द गुरुले आफै माटो मुछेर एउटा मन्दिर बनाउनु भयो। अनि पश्चात अहिले भूकम्पले, 72 को भूकम्पले त्यो मन्दिर अलिकति छेदविच्छेद बनायो र अहिले त्यहाँ नव्य भव्य मन्दिर स्थापना भइसकेको छ। अहिले सुरुवातमा हामी त्यहाँ मन्दिर बनायौँ, बाटो बनायौँ, पदमार्ग बनायौँ र पछि विस्तार हुँदै जाँदा हामी त्यो दोबिलादेखि घोडाबाँधेसम्मको कुरालाई अगाडि बढाउँला भन्ने खालको सोचमा रहेका छौँ। र यहाँहरू कसैले ठिकै छ हामी बिउकोट विकास मञ्चको आजीवन सदस्य बन्छौँ भन्ने चाहना छ भने यहाँहरू पनि यस बिउकोट विकास मञ्चको आजीवन सदस्य बन्न सक्नुहुन्छ। यसका लागि 2500 रुपियाँ, आजीवन सदस्यताको लागि 2500 रुपियाँ लाग्छ। यहाँहरूलाई मात्रै जानकारी गराउन खोजेको हो। यहाँहरूको चाहना भयो भने यहाँहरूले हामीसँग सम्पर्क गरेर यसको सदस्य पनि बन्न सक्नुहुन्छ। र आजको कार्यक्रम हामी यो पुरस्कार प्रमाणपत्र वितरण कार्यक्रम पनि लगभग समापन भइसकेको छ। र यसभन्दा पहिला पनि मैले यहाँ समक्ष धेरै कुरा यो बिउकोट विकास मञ्चका कुराहरू प्रस्तुत गरिसकेँ। र पुनः यसमा सहभागी ज्येष्ठ प्रतिभा, बाल प्रतिभा र सान्त्वना पुरस्कार पाउने बहिनीहरूलाई हार्दिक बधाई र सहभागी बहिनीहरूलाई पनि आगामी सालमा यो कला र गलालाई अझ प्रस्फुटित गराउनका लागि प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रमलाई यहीँ अन्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
पुरस्कार वितरण कार्यक्रमका अध्यक्षज्यू र बिउकोट विकास मञ्च क्षेत्रीय कार्यालय चितवन नवलपुरका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका हाम्रा आजको लागि निकै सम्माननीय व्यक्तित्वहरू, भाइ बहिनीहरू, दिदी बहिनीहरू, खास गरेर मैले तिजको हिसाबले भन्दै गर्दा उहाँहरूलाई तिजको उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। त्यति बेला तिजको बेलामा हामीले निमन्त्रणा गर्ने दिदीबहिनीलाई बोलाउनु पर्ने ठाउँमा हामीले नृत्य तीज गीत तथा नृत्य प्रतियोगिता राख्यौँ। त्यसैमा हामीले दिदीबहिनीहरूलाई बोलाएको भनेर मानिदिनु होला। बिउकोट विकास मञ्च भनेर एउटा संस्था गठन गरेको धेरै समय भएको छैन, लगभग एक वर्ष पनि अझ भएको छैन।
म्याडम दिव्या
र यो संस्थाका
सभापति दिननाथ कँडेलज्यू, उद्घोषकज्यू र यो समितिका हामी पदाधिकारीहरू र यो कार्यक्रमबाट पुरस्कृत हुनुभएका महिला दिदीबहिनीहरू, छोरीहरू र यो कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई समितिको तर्फबाट हार्दिक स्वागत। कोरोनाले अस्तव्यस्त पारेर घरमा खुम्चिएर रहेको अवस्थामा बिउकोट विकास मञ्च अन्तर्राष्ट्रिय समितिले जुन एउटा एकल महिला नृत्य प्रतियोगिता भनेर तीजको अवसर पारेर जुन कार्यक्रम आयोजना गर्यो, त्यो कार्यक्रममा अत्यन्त उत्साहपूर्वक धेरै महिला दिदीबहिनीहरूले सहभागिता जनाउनु भयो। हामीले त्यो कार्यक्रम हेर्ने घरमै बसेर हेर्ने मौका मिल्यो र केही विजयीहरूसँग परिचित पनि हुने मौका मिल्यो। र यो कार्यक्रम बिउकोट अन्तर्राष्ट्रिय विकास मञ्चले अर्को अर्को वर्ष अरू थप स्टेजमै आयोजना गर्ने खालको कार्यक्रम लिएर आउनेछ। अहिले त कोभिडको कारणले घरमै आफ्नै घरमा आफ्नै तरिकाबाट खिचेर पठाउने जुन खालको कार्यक्रम गर्यो, त्यो पनि एउटा उत्साहजनक तरिकाको धेरै महिला दिदीबहिनीहरूको सहभागिता हुनुभयो र यो कार्यक्रममा सहभागी भएर जो जो।
अन्तर्राष्ट्रिय विकास मञ्चका अध्यक्ष श्री गङ्गाराम कँडेल र काबा अध्यक्ष, हाल काबा अध्यक्ष गोविन्द प्रसाद कँडेलज्यू लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि हाम्रो यहाँ आज उपस्थित नभए पनि, यहाँ हाम्रो अगाडि भौतिक रूपमा उहाँ नभए पनि उहाँहरूलाई हामीले यो कार्यक्रममा सम्झन चाहन्छौँ र हामीले यो कार्यक्रमलाई अगाडि बढाउन सुरु गर्न चाहन्छु। सर्वप्रथम त हामी यस कार्यक्रमलाई हामीले हाम्रो ब्रह्मलीन स्वामी परमानन्द सरस्वतीज्यू महाराजसँग जोडेका छौँ। त्यसले गर्दा उहाँको हामीले अगाडिपट्टि फोटो पनि राखेका छौँ र हामीले यसमा यो हाम्रो जुन समितिले जुन जति कार्यक्रमहरू सञ्चालन गर्छ, जुन गतिविधिहरू गर्दै आएको छ, यो पनि हामी सबै कामहरूलाई हामीले हाम्रो ब्रह्मलीन स्वामी परमानन्द सरस्वती महाराजको पाउमा टक्र्याउँदै अगाडि बढाउन चाहन्छौँ। र आज पनि सुरुवातमा हामीले हाम्रो महाराजजीको फोटोमा फुलमाला गुच्छाले माल्यार्पण गर्ने कार्यक्रम राखेका छौँ। यसको लागि सर्वप्रथम हाम्रो यस कार्यक्रमको सभापति दिननाथ कँडेलज्यूलाई ब्रह्मलीन स्वामी परमानन्द सरस्वती महाराजको तस्बिरमा माल्यार्पण गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। त्यसै गरेर समितिका पदाधिकारीको तर्फबाट उपाध्यक्ष सावित्री कँडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु माल्यार्पण गरिदिनु हुन। त्यस्तै
जो बिउ छोडेर बिउमा बसेकाहरूको नि बिउकोट विकास मञ्च भन्ने छ र बिउबाट अन्यत्र सरेका सबै बिउकोटीहरूले एउटा सामाजिक संस्था गठन गरेका थिए। त्यसबाट तपाईँलाई अब अहिले आर्थिक रूपमा अलिक विपन्न भएको कारणले राहत दिउँ भनेर अब यसको बारेमा कार्यक्रम अनुसार तपाईँले म सावित्रीलाई सुरु गर भनेर।
नानी यसमा गफर
त्यसैबाट साह्रै त्यसबाट पठाइदिन्छ।
यहाँहरू सबैलाई नमस्कार। अन्तर्राष्ट्रिय स्तर, क्षेत्रीय, केन्द्रीय तीन तहका समिति गठन गरिएको हाम्रो एउटा बिउकोट विकास मञ्च भन्ने संस्था छ। त्यो संस्थाले अहिले यो लकडाउनको अवस्थामा बेलामा एउटा खान नपाएर मर्ने अवस्थामा पुगेका पीडितहरूलाई सानो राहत स्वरूप, राहत त के अब एउटा सानो घाउमा मलम लाउने बाटो मात्रै हामीले एउटा संस्थाले सम्झिएको मात्रै हो। अब उहाँ जस्तै अरूहरू पनि धेरैजनालाई दिइसकिएको छ पहिला पनि राहत। र हामी एउटा एकल महिला, असहाय महिला हाम्रै बिउकोटको चेलीबेटी भनेर उहाँलाई पनि एउटा सानो स्वरूप सहयोग स्वरूप हामीले एउटा थोरै रकमको राशि 3500 मात्रै एउटा बिउकोट माइती गाउँको एउटा संस्थाले सम्झ्यो मलाई भन्ने उहाँलाई गराउन मात्रै, महसुस गराउन मात्रै हामीले यसो उहाँको दैलोमा आएका। र हुन त यस्ता धेरै पीडितहरू अब छन्, राज्यले हेर्ने हो, यस्ता पीडितहरूलाई राज्यले पालन पोषण गर्ने हो। अन्य देशहरूमा अब भत्ता तलब, बेरोजगारी तलब कस्ता यस्ता यस्ता खालका सहयोगहरू गरिराखेको हुन्छ भने अब हाम्रो नेपालमा त अब यस्तै बेलामा बरु कसरी कमाऊँ भन्ने उद्देश्य भएको चाहिँ नियत चाहिँ हाम्रो देशको चाहिँ नै यस्तै छ।
चिन्न सकिन्न। नमस्कार छ है।
त्यसो हुँदा अब के गर्ने, हामीले सक्दो सहयोग एउटा यसो सानो उहाँहरूको चाहिँ घाउमा मलम लगाउने मात्रै माध्यम हो। त्यही पनि उहाँले चाहिँ आभारी भएर हाम्रो त्यो थोरै राशिलाई स्वीकार दिनुहुनेछ र यो राशि रकम दिननाथ कँडेल यस क्षेत्रीय समितिका अध्यक्ष दिननाथ कँडेलले उहाँ दिदीलाई, पूर्णकला दिदीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यति नै।
धन्यवाद। यस बिउकोट विकास मञ्च चितवन नवलपुर
हुन्छ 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 भाइ, म।
बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समितिको उपाध्यक्ष सावित्रा कँडेल, यस बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समितिका सचिव रामकृष्ण कँडेलज्यू, कोषाध्यक्ष बालाकृष्ण कँडेलज्यू र उपस्थित यस टोलका सामाजिक व्यक्तित्व शिवलाल गैरेज्यू तथा अहिलेको अवस्थामा दैनिक गुजारा गर्न पनि अलिकति गाह्रो भएको अवस्थामा रहनुभएकी हाम्रो दिदी बिउकोटबाट चितवन बसाइ सरेर आउनुभयो र अहिले आर्थिक रूपमा अलिकति विपन्न भएको अवस्थामा उहाँलाई उहाँको चराइरहेको घाउमा मलमपट्टि लगाउन स्वरूप मात्रै केही सहयोग गरौँ भन्ने उद्देश्यले हामी यहाँ जम्मा भएका थियौँ। र म यस बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समितिको तर्फबाट उहाँलाई रु 3500 एक महिनाको खाद्यान्न उपलब्ध गराउने स्वरूप हस्तान्तरण गर्दछु र यो लिइदिनु हुन म क्षेत्रीय समितिका सहसचिव प्रेम कँडेलज्यूलाई, सहकर्मी उपाध्यक्ष सावित्रा कँडेलज्यू, त्यस्तै गरी यस बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समितिका सदस्य ठाकुर प्रसाद कँडेलज्यू, विष्णुमाया सापकोटाज्यू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू र व्यक्तित्वज्यूहरू, हामीले यो बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समिति, बिउकोट विकास मञ्च केन्द्रीय कार्यालय र अन्तर्राष्ट्रिय बिउकोट विकास मञ्च गरी तीनवटा संस्थाहरू स्थापना गरेका छौँ। बागलुङको बिउमा जन्मेर विश्वका विभिन्न कुनामा फैलिएका तथा देशको अन्य कुनै पनि जिल्लामा बसोबास गर्ने र बिउलाई माया गर्ने हामी बिउकोटीहरूले स्थापना गरेको यो संस्था हो। र बिउमा जहाँ परमानन्द गुरुको उदय भएको थियो, जहाँ परमानन्द गुरुको प्रादुर्भाव भएको थियो, त्यस ठाउँबाट अन्यत्र बसोबास गरेका बिउकोटीहरूले गुरुको जन्मस्थललाई अथवा आफ्नो बिउकोटलाई, विशेष गरी हामी चितवनबाट बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समिति गठन हुँदै गर्दा यहाँबाट हामीले काम कारबाहीहरू गर्दै गर्दा खास गरी हामी काम गरिरहेका छौँ बिउकोटको लागि, किनभने हामी त्यहाँ जन्म्यौँ, त्यहाँ हुर्क्यौँ अथवा हाम्रा बाआमाहरू त्यहाँ जन्मिनुभयो र उहाँबाट यहाँ आउनुभयो। त्यस उसले पनि हाम्रो जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जननी भनेकी आमा र जन्मभूमि भनेको जन्मिएको ठाउँ स्वर्गभन्दा पनि प्यारा हुन्छ। त्यसैले हामी हाम्रो जन्मभूमिलाई अझै त्यो अहिलेको अवस्थाभन्दा अगाडि बढाउनका लागि हाम्रा तीनवटा संस्थाहरू एकमुष्ट रूपमा लागिरहेका छन्।
र यसले मात्रै बिउकोटको विकास गरोस् भन्नुभन्दा पनि हाम्रा बाल प्रतिभाहरू, ज्येष्ठ प्रतिभाहरू र अन्य प्रतिभाहरूलाई पनि प्रस्फुटन गर्ने अवसर दिनुपर्छ। जस्तै यसभन्दा अगाडि 2 वर्षसम्म हामी कुनै पनि चाडपर्वलाई गतिलोसँग मनाउन पाएनौँ। कतिपय दिदीहरू र दिदीबहिनीहरू रमाउने चाडको रूपमा लिइन्छ हामी तीजलाई। त्यही तीजमा पनि घरमै बसेर त्यो आएको हो कि होइन भन्ने अवस्था सिर्जना भयो। त्यसैले यसलाई अब एउटा कुनै माध्यमबाट पनि दिदीबहिनीहरूलाई सहभागी गराउँ भनेर हामी तीनवटै संस्थाहरू मिलेर, संस्था त एउटै हो तर तीनवटा रूपमा अवस्थित यिनीहरूलाई एउटा के भनौँ अझ प्रगतितिर लम्किनको लागि दिदीबहिनीहरूलाई उनीहरूको चाड मनाउनका लागि पनि उनीहरूको प्रतिभा प्रस्फुटन गर्नका लागि एउटा कार्यक्रम बनाउन त भनेर सल्लाह गरेर हामी यो कार्यक्रम बनायौँ, जसमा धेरै दिदीबहिनीहरूले भाग लिनुभयो र उहाँहरू जतिजनाले भाग लिनुभयो सबै सफलमा पुग्न सक्ने सम्भावना त छैन, किनभने हाम्रा 137 जना सहभागी हुनुहुन्थ्यो। 137 जनामा हामीले छान्नुपर्ने 5 जना मात्रै थियो। अब यहाँनिर 137मा 5 जना छान्दा छान्ने मान्छेहरूलाई निकै कठिन भयो। अब सबैको उस्तै उस्तै राम्रो राम्रो छ, कसलाई फाल्ने कसलाई राख्ने निकै अप्ठ्यारो परिस्थिति आयो। यसमा कतिपय गुनासो पनि के हुन सक्छ भने मेरो नाच त राम्रो थियो, म किन फालिएँ? त्यहाँ धेरै कुराहरूलाई आधार लिएको थियो, एउटा गीत, एउटा ड्रेस, अनि त्यसको त्यो गीतसँग मिल्ने एक हाउभाउ आदि कुराहरूलाई आधार मानेर गरिएको थियो, जसबाट हामी 5 जना छान्यौँ र त्यसबाहेकका अरू 3 जना पनि छान्ने काम गर्यौँ, जसमा मनोनीत छनौट हुनुभयो उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना। जो छनौटमा आउन सक्नु भएन तथापि सहभागी बन्नुभयो उहाँहरूलाई आगामी कार्यक्रमहरूमा यस्ता के भन्छ आफ्ना कला देखाउने कुराहरूमा अझ अगाडि बढ्ने हौसला मिलोस्, उहाँहरूलाई परमानन्द गुरुको आशीर्वाद मिलोस् र अझ अगाडि बढ्ने प्रेरणा मिलोस् भन्दै म उहाँहरूलाई पनि शुभकामना दिन्छु।
अन्तर्राष्ट्रिय परमानन्द स्मृति आपतकालीन राहत कोष सहयोगार्थ अन्तर्राष्ट्रिय बिहुकोट विकास मञ्च महिला विभागको आयोजना एवं बिहुकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समिति र बिहुकोट विकास मञ्च काठेखोला गाउँपालिका बिहुकोट बागलुङको सहकार्यमा
हरितालिका विशेष एकल अनलाइन नृत्य प्रतियोगिता 2078।
प्रथम पुरस्कार रु 50,000,
द्वितीय पुरस्कार रु 30,000,
तृतीय पुरस्कार रु 20,000,
सान्त्वना पुरस्कार रु 10,000।
प्रतियोगितामा भाग लिन यही श्रावण 27 गते बुधबार भित्र छनौटका लागि भिडियो पठाउनु पर्नेछ।
नृत्यको भिडियो मौलिकता सहितको 5 मिनेटको हुनुपर्नेछ।
भिडियो पठाउने इमेल ठेगाना kdldnk2@gmail.com।
अन्य जानकारीका लागि सम्पर्क दिननाथ कँडेल 9857620735, बालकृष्ण कँडेल 9847705225, रामकृष्ण कँडेल 9851165420।
आग्रह पूर्वाग्रहबाट प्रेरित हुने छैन। विशुद्ध सामाजिक धार्मिक रूपमा तन मन र धन वचनले पालना गर्नुका साथै संस्थाको विधानलाई सर्वोपरि ठानी काम गर्ने गराउने संकल्प गर्दछु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
ल भन्दै जानुहोस् के भन्नु।
मिति आजको माथि थिच्नुहोस् न फेरि।
19 होइन त?
19 गते।
आज 2078 होइन, अलि यता म मास्क खोल्छु है त। आज 2078 साल जेठ 19 गतेका दिन यो बिहुकोट विकास मञ्च चितवन नवलपुरमा गठित क्षेत्रीय समितिद्वारा विभिन्न समयमा हामीहरूले यसो कुनै आफ्नो काम अथवा काममा असहज परिस्थिति भएको अथवा कुनै बिरामी भएको अवस्थामा, दैवी दुर्घटना परेको अवस्थामा र अलि घरको आय निम्न भएको अवस्थामा औषधि उपचार समेत गर्न नसकेको अवस्थामा समेत केही यस विकास मञ्चद्वारा, यो बिहुकोट विकास मञ्चद्वारा सामान्य रूपमा सहयोग गर्दै आएका छौँ। त्यसै अवसरमा आज उहाँ साबिक 2032 सालमा साबिक बिउन कर्लिमबाट सिले म्याग्दी हुँदै चितवन भरतपुरमा बस्दै आउनुभएको बलिभद्रको छोरा भीमलाल कँडेलज्यूको घरमा आज हामी आइपुगेका छौँ। त्यसै अवसरमा यस अवसरमा यस बिहुकोट विकास मञ्च नवलपुरका अध्यक्ष दिनानाथ कँडेलज्यू, उपाध्यक्ष पण्डित श्री प्रताप कँडेलज्यू, सदस्य श्री नारायण प्रसाद कँडेल र म सहसचिव प्रेम प्रसाद कँडेल लगायत त्यहाँ उपस्थित भएका छौँ। र उहाँले एउटा यो ठेला गाडा, एउटा गाडा के अरे यसको नाम ठेला सञ्चालन गर्दै 6-7 जनाको परिवार पाल्दै आउनुभएको र अहिलेको यो लकडाउनको अवस्थामा उहाँलाई आफ्नो घर परिवारको बिहान बेलुकाको जोगो गर्न पनि कठिन भएको भन्ने बुझिन आएकोले उहाँको घरमा हामी आएका छौँ। यसमा हामीले सानो यो सहयोग पनि उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। यसमा हामी औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा पनि हाम्रो दिनानाथ कँडेलज्यूलाई यस अध्यक्षता ग्रहण गरिदिन म अनुरोध गर्छु। त्यसै उपाध्यक्ष अन्य पण्डित प्रताप कँडेलज्यूलाई पनि यथासमय ढिलो भए आसन ग्रहण गरिन अनुरोध गर्छु। सदस्य नारायण प्रसाद कँडेलज्यूलाई पनि आफ्नै स्थानमा बसेर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। र यसका बारेमा विशेष अब धेरै कुरा पनि हामीलाई भन्दा पनि हाम्रो उपाध्यक्ष प्रताप कँडेल, पण्डित प्रताप कँडेलज्यूलाई यसको उहाँका बारेमा अलिक बढी ज्ञान र जानकारी भएको हुनाले केही उहाँका बारेमा थोरै केही कुराहरू राखिदिनु हुन म उहाँलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद सहसचिव प्रेम कँडेल दाजु। बिहुकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय कार्य समितिका अध्यक्ष दिननाथ कँडेलज्यू र आज यहाँ धेरै आउने समय पनि छैन, गडबड पनि धेरै हुन मिलेको छैन, तथापि यथासम्भव नजिकमा रहेका आदरणीय यस मञ्चका क्षेत्रीय सहसचिव प्रेमप्रसाद कँडेलज्यू र क्रियाशील सदस्य, सक्रिय सदस्य आदरणीय नारायण दाजु एवं यस क्षेत्रका विशिष्ट विद्वान आचार्य गोपाल प्रसाद कँडेलज्यू, यो राहतको सिलसिलामा हामी जुन घरमा आएका छौँ, राहत ग्रहण गर्ने आदरणीय दाजु भीमलाल र उहाँको धर्मपत्नी समेतलाई मैले नमन गर्न चाहन्छु। यो विषम परिस्थिति अथवा महामारीको यो चपेटामा हामी सबै परेकै छौँ। देश होइन, अन्तर्राष्ट्र परेको छ। सबै उद्योग कल कारखाना सबै अस्तव्यस्त छन्। अझै पनि भन्नुपर्दा विशेष गरी सामान्य एउटा ठेला चलाएर हिँड्ने, बेलुकी कमाए बेलुकी, बिहान कमाए बिहान खाने मान्छेहरूको लागि विशेष परिस्थिति परेको हुनाले आज अत्यन्त पुनित कार्य गर्दै आएको, धार्मिक कार्य गर्दै आएको, यस्ता यस्ता ठाउँमा सहयोग पुर्याउँदै आएको बिहुकोट विकास मञ्च, अन्तर्राष्ट्रिय बिहुकोट विकास मञ्च र चितवन नवलपुर क्षेत्रीय कार्यालय समेतले जुन विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा जुन यस्ता राहतका कामहरू, सहयोगका कामहरू, कहीँ कसैलाई अप्ठ्यारो पर्यो भने औषधि उपचारमा, खानपानमा र हरेक क्षेत्रमा जहाँ जस्तो आवश्यक हो सहयोग गर्दै पुर्याउँदै आएको यो मञ्चले पुनः यहाँ हाम्रो भीमलाल कँडेलज्यू बागलुङको बिहुँ कर्लिममा उहाँको जन्म हुँदै, सिले हुँदै, म्याग्दी हुँदै 2032 सालमा चितवनको भरतपुर शरदपुरमा आउनुभयो।
प्रारब्ध कर्म अत्यन्त बलियो हुँदो रहेछ। जतिखेर यहाँ लगभग त्यसै सस्तो मूल्यमा पाइने जग्गाहरू उहाँ आउँदा थियो, तर उहाँलाई त्यो अनुकूल मिलेन। आज गर्छु भोलि गर्छु भन्दै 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 उहाँले कहिल्यै पनि सुख सयल गरेर, नचाहिँदो काम गरेर, रन्डीबाजी गरेर, जाँडभाङ गरेर कहिले पनि उहाँ समाजमा त्यस्तो रहनु भएन। तथापि यस जन्ममा त उहाँले नराम्रो गर्नुभएको हामीलाई थाहा छैन। पूर्वजन्म सञ्चित कार्यले उहाँलाई यहाँसम्म पुर्याएको छ। अहिले उहाँ उमेरले 70-72 वर्ष उमेर भइसक्यो, ढाडको बिरामी हुनुहुन्छ। अब अझै पनि यो परिवार पाल्नको लागि, आफू पालिनको लागि ठेला चलाएर बेलुकी बिहान गुजारा गर्नु परेको छ। यस्तो परिस्थितिमा अहिले बेलामा ठेला पनि चलाउन नपाइने परिस्थिति परेको छ। उहाँलाई कमसेकम एक महिनासम्म त्यो ठेला गाडा नचलेको अवस्थामा सहज रूपमा खाना पुगोस् भनेर यो बिङकोट विकास मञ्च, चितवन नवलपुर क्षेत्रीय कार्यालय र अन्तर्राष्ट्रिय विकास मञ्चको संयुक्त आयोजनामा विभिन्न ठाउँमा काम गर्दै गर्दै आज यस ठाउँमा आएको छ। हामीले यहाँ धेरै त केही ल्याएका छैनौँ। एक महिनाको लागि हामीले यहाँलाई पुगोस् भनेर चामल, चिनी, तेल, आलु, पिठो, नुन, जिरा, चियापत्ती, दाल समेत सबै हामीले यहाँ उपलब्ध गराएका छौँ। यसलाई हामीले धेरै ठुलो मानेका छैनौँ र ठुलो दिएका पनि छैनौँ। सामान्य हामीले एउटा यसलाई हामीले गरेका हौँ। यदि अनुकूल मिल्यो भने यहाँको यो दुःख, यहाँको यो हैरानी, यहाँको यो पीडा अन्तर्राष्ट्रिय विकास मञ्चले सुनोस् र एउटा आफ्नो देशको माया ममता रहँदा रहँदै आफ्ना विभिन्न कार्यले कर्मभूमिलाई छोडेर कर्मभूमिमा जानुभएका हाम्रा मनका धनी हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको हजुरप्रति पक्कै पनि स्नेह रहनेछ। पछि त्यस्तो फेरि पनि हुन पुग्यो भने अवश्यमै हामीले यहाँलाई सहयोग सद्भाव सरसल्लाह गरेर पुर्याउनेछौँ। अब बाँकी दिनहरूमा यहाँलाई यदि अप्ठ्यारो पऱ्यो भने, यदि बेलुकी बिहान यहाँलाई खाना छाक रह्यो अड्क्यो भने बिङकोट विकास मञ्च अथवा तपाईँलाई टाढा हुन्छ भने चितवन नवलपरासी बिङकोट विकास मञ्चको जुन शाखा छ क्षेत्रीय कार्यालय, त्यसलाई सम्झनुलाई नजिकै म छु र नजिकै प्रेम दाजु हुनुहुन्छ, तपाईँले चिनेको नजिकै नारायण दाजु हुनुहुन्छ। हजुरले मलाई भाइ हाम्रो परिवार त खानै पनि अड्क्यो भनेपछि तपाईँले निर्धक्कसँग हामीलाई खबर गर्नुहोला, हामीले तपाईँलाई भोकै मर्न दिने छैनौँ। यिनै कुरा निवेदन गर्दै यस्तै शुभ कार्यमा यो मञ्चको ध्यान जाओस्। सदा सर्वदा सेवा गर्ने हातहरू अघि लम्कुन्, अघि बढुन् र ती सेवादाताहरूलाई भगवानको कृपा वर्षा भइरहोस् भन्ने कामना गर्दै मेरो भनाइ, मेरो मन्तव्य यही अन्त चाहन्छु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
धन्यवाद हाम्रो उपाध्यक्ष पण्डित प्रताप कँडेलज्यूलाई। हामी अब म यो हाम्रो यसो जोडेर भन्नु, अब हाम्रो अध्यक्ष दिनानाथ कँडेलज्यूलाई आफ्नो थोरै मन्तव्य सहित यो सामान हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सहसचिव प्रेम प्रसाद कँडेलज्यूलाई। एउटै कर्म क्षेत्रमा काँधमा काँध मिलाएर हिँड्ने हाम्रा यस बिउकोट विकास मञ्च चितवन नवलपुर क्षेत्रीय समितिका उपाध्यक्ष पण्डित प्रताप कँडेलज्यू, सहसचिव प्रेम प्रसाद कँडेलज्यू र कार्य समितिका सदस्य नारायण प्रसाद कँडेलज्यू, हामी यहाँ अन्य सबै कार्य समितिका सबै साथीहरूलाई खबर भएको छ। तथापि लकडाउनका कारणले र अहिलेको यो कोरोनाका कारणले सबै समितिका साथीहरू उपस्थित हुन सकिएन। तथापि हामी यहाँ जति उपलब्ध हुन सक्यौँ त्यति मात्रै आएर हाम्रो बिहुकोट विकास मञ्च जहिलेसुकै दुखी, गरिब, अशक्त, असहाय र गरिबहरूको हातमा घाउमा मलम लगाउने कार्य गर्दै आइरहेको छ। हामी यसभन्दा पहिला पनि धेरै ठाउँमा यस्ता कार्यहरू गरिसकेका छौँ र मलाई अस्ति हाम्रो उपाध्यक्ष प्रताप कणेलले जानकारी गराउनुभयो, हाम्रो बागलुङ बिउबाट बसाइसरको धेरै पहिला आउनुभएका एकजना मान्छे जसलाई खानाको लागि पनि गाह्रो परिरहेको छ, हामी सकिन्छ भने केही राहत उपलब्ध गराउँ भनेर उहाँले जानकारी गराउनुभयो र म सम्पूर्ण समितिका साथीहरूसँग, अन्तर्राष्ट्रिय समितिसँग पनि र बिउकोट विकास मञ्चसँग पनि समन्वय गरेर ठिकै छ भनेर हामीले थोरै भए पनि बागलुङको बिउ सिले उहाँको पुर्खौली घर, सिलेबाट उहाँका बुवाहरू के अरे बिउ कर्लिमबाट उहाँको बुवाहरू सिले जानुभयो, सिलेबाट म्याग्दी जानुभयो, म्याग्दीबाट भरतपुर आउनुभयो। भरतपुर आइसकेपछि पनि उहाँले धेरै मेहनत गर्दै गर्दा पनि आफ्नो आर्थिक अवस्थालाई उकास्न नसकिरहेको अवस्था र उहाँले कुनै पनि त्यस्ता नराम्रा क्रियाकलाप नगरेको भन्ने बुझिएकोले यस दुःखको घडीमा, यस अप्ठ्यारो परिस्थितिमा उहाँलाई एक महिनाको लागि भए पनि हामी सानो सहयोग गरौँ भन्दै हामीले सामानहरू लिएर आएका छौँ र हामी यो सामान उहाँलाई हस्तान्तरण गर्छौँ। यसले उहाँलाई राहत पुगोस् र यसभन्दा पछि पनि यस्ता समस्याहरू आयो भने हामी सहयोग गर्नेछौँ भन्दै म त्यो सामान बुझिदिनु हुन उहाँलाई अनुरोध गर्छु।
यस्तो छोड्नु सकिन्छ भयो।
धन्यवाद। यसको साथै म आजको यस राहत हस्तान्तरण कार्यक्रम यहीँ अन्त्य भएको घोषणा पनि गर्छु। हस्, धन्यवाद।
सर धन्यवाद। आज यस बिउकोट विकास मञ्च क्षेत्रीय कार्यालय चितवनका आज यस र पुरस्कार वितरण कार्यक्रमका अध्यक्षज्यू, कोषाध्यक्षज्यू, हाम्रा सम्पूर्ण यस समितिमा रहेका पदाधिकारीज्यूहरू र सहभागी दिदी एकजनै हुनुहुन्छ होला, दिदीहरू त सानसानै भाइ बहिनीहरू हुनुहुन्थ्यो, नानी छोरीहरू हुनुहुन्थ्यो, यहाँहरू सम्पूर्ण। र आज यहाँ हाम्रो यस कार्यक्रममा सहभागी सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु र शुभकामना दिन पनि चाहन्छु। र आज हामी यो कोभिडको कारणले 2 वर्ष भयो चाडपर्व कहाँ आए कता गए कसैले चाहिँ महसुस गर्नै नपाएको अवस्था भयो। त्यही पनि हाम्रो विदेशमा बस्नु भएर महिला विभागका दिदीबहिनीहरूले आयोजना गर्नुभएछ। जे एउटा थोरै भयो भने एउटा हाम्रो परम्परा संस्कृति झल्काउने खालको चाहिँ कार्यक्रम घरमै बसेर आफ्नो कोठाभित्र बसेर लाज लाउनेहरूलाई पनि लाज मान्नै नपरिकन एक्लै कोठाभित्र बसेर अनि पठाएर हेर्नुहोस् त कति सजिलो। हामीले बिउमा कार्यक्रम आयोजना गर्थ्यौँ, तिजमा वर्षै पछि चाहिँ तिजका कार्यक्रमको आयोजना गर्थ्यौँ, प्रतियोगिताको भाग लिन जाने हो भनेर त छाड मछाड बिहान उठेर घरको काम बिहार सबै छोराछोरी सब मेसो मेलो मिलाएर अलि अब हिँड्दै हिँड्दै 1-1.5 घन्टा माथि नै पुग्न पर्थ्यो कार्यक्रम गर्ने ठाउँमा। हामीले आयोजना गर्थ्यौँ, हामीलाई नै वहाँ पुग्न यति गाह्रो हुन्थ्यो। त्यसपछि सहभागीहरू छोराछोरी घिसार्दै लतार्दै जानुहुन्थ्यो, खुब रमाइलोसँग तिज मनाइन्थ्यो के प्रतियोगिता गरेर। कति सहभागीहरू अब विजय हुनुहुन्थ्यो, कति सहभागीहरू अब विजय नभए पनि एउटा आफ्नो कला गला आफ्नो प्रतिभा देखाउन सक्नुहुन्थ्यो। त्यस्तो अवस्था थियो। अब त्यस्तै हाउदी पनि हुन्थ्यो होला। म त भर्खर भर्खर हामी त यहाँ आएको, त्यति चिताममा चाहिँ कार्यक्रममा हामी सहभागी भइए छैन। त्यस्तो अवस्था।
गुरु परमानन्द सरस्वतीज्यूको जन्मदिनको उपलक्ष्यमा भव्य कार्यक्रम भइरहेको छ। यहाँ गुरुको जन्मस्थानमा रहेको भगवान श्री रामको भव्य मन्दिरको प्राङ्गणमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। अबदेखि हरेक वर्ष अथवा पहिला पनि भइराखेको थियो सामान्य रूपमा, तर अब विशेष विभिन्न कार्यक्रमहरूलाई अगाडि ल्याएर विभिन्न सङ्घ संस्थाहरू, व्यक्तित्वहरू समावेश भएर विशेष अति राम्रो तरिकाले मनाउने प्रण गर्दैछौँ। आगामी वर्षहरूमा, आगामी दिनहरूमा विभिन्न नयाँ कार्यक्रमहरू ल्याउनेछौँ। अहिलेको यो जन्मोत्सव मनाउने कार्यक्रममा बिहुकोट विकास मञ्च, बिहुँ बागलुङ र क्षेत्रीय बिहुकोट विकास मञ्च क्षेत्रीय समिति चितवन नवलपुर र अन्तर्राष्ट्रिय बिहुकोट विकास मञ्चको आयोजनामा विशेष कार्यक्रम अहिले गरिएको छ। यहाँहरू सबैलाई अझै पनि नजिक नजिक रहनुभएका साथीभाइहरू यहाँसम्म आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अखण्ड कीर्तन चलिरहेको छ, बेलुका 6 बजेसम्म निरन्तर अखण्ड कीर्तन रहनेछ। पाएक पर्ने नजिकका दाजुभाइ दिदीबहिनीहरू यहाँ आइदिनु होला र भजन कीर्तनमा सामेल भइदिनु होला, भजनमा नाचिदिनु होला, रमाउनु होला। गुरुको जन्मोत्सव उत्सवको रूपमा मनाउनको लागि जसरी पनि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।